नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी एफएनसीसीआई चुनावमा केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा वर्तमान एफएनसीसीआई कार्य समितिका उपाध्यक्ष, त्यस्तै गरेर वरिष्ठ उपाध्यक्षका दावेदार अथवा भन्नुपर्दाखेरि उम्मेदवार किशोर प्रधान आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार नमस्कार।
सबैभन्दा पहिला त अलिकति समीक्षा नै गऱ्यौँ। एउटा कार्य समिति सकिसक्यो, एउटा कार्यकाल सकिसकेको छ भन्नुपर्छ। यो कार्यकालले पनि प्रदीपजङ पाण्डे, त्यस्तै गरेर चाहिँ पशुपति मुरारका अनि भवानी राणा, विधान लगायतका कुरामा एउटा आत्मीयता पनि गाँस्यो, एउटा विरोध पनि आयो, एउटा आक्रोश पनि आयो। यो उतार चढाव बीच चाहिँ एफएनसीसीआई अगाडि बढ्यो। कसरी विश्लेषण गर्नुहुन्छ?
यो 3 वर्षको कार्यकाल मलाई लाग्छ नेपाल अधिराज्यको यो नेपाल उद्योग वाणिज्य महासङ्घको सबैभन्दा चाहिँ यो कालखण्ड सबैभन्दा दुर्भाग्यपूर्ण कालखण्ड रह्यो हाम्रो लागि। किनभने हामीले निर्वाचित गरेका अध्यक्षलाई पनि हामीले छोड्नुपर्ने अवस्था आयो। जब हामीले छोड्नुपर्ने अवस्था आएपछि हामीले एउटा अन्डरस्ट्यान्डिङबाट चाहिँ अब उद्योग वाणिज्य महासङ्घलाई अगाडि लग्नुपर्छ भन्ने विषयलाई सबै पूर्व अध्यक्षहरूले ध्यानमा राखेर निर्विरोध युनानिमसको एउटा चाहिँ वातावरण हामीले बनायौँ। पशुपति मुरारकालाई हामीले चाहिँ ल्यायौँ।
हो,
त्यसपछि के भयो भने एउटा अर्को आतङ्क फैलियो हाम्रो के भन्छ विधान संशोधन गर्ने प्रक्रियामा।
त्यही त,
विधान संशोधन गर्ने प्रक्रिया चाहिँ यति जटिल थियो, तर त्यहाँ के भयो भने एउटा यस्तो मायाजाल चाहिँ को परिवेशमा सम्पूर्ण नेपालका उद्योगी व्यवसायीहरू फसे कि मायाजाल त्यसमा फसे कि हामी चाहिँ विधान संशोधन गऱ्यौँ।
कोट अन कोट मायाजाल,
मैले तपाईँलाई एउटा यसमा यो मायाजालको कथामा एउटा सानो कुरा सुनाउँछु। राम जस्तो भगवान, जसलाई कि रामायणको रामलाई सबैले मान्छ, मर्यादा पुरुषोत्तम भन्छ, उसको श्रीमती सीता जब वनमा त वनवास गए, त्यति बेला तपाईँलाई एउटा आवाज आयो, रावणले एउटा आवाज लगायो, जुन आवाजको परिवेशमा चाहिँ तपाईँको लक्ष्मण चाहिँ राम बाहिर गएको बेलामा लक्ष्मणले सुरक्षाको दृष्टिकोणमा बसिरहेको सीतालाई लक्ष्मणलाई प्रेसर गरेर सीताले चाहिँ के गर्यो भने तपाईँलाई त्यो आवाज चाहिँ तेरो दाजुको हो, दाजुलाई सङ्कट पऱ्यो त हेर्न जा भन्यो।
मर्यादा पुरुषोत्तम होइन? त्यही त,
जब दाजुले आदेश गरेको थियो त यहाँबाट ननिक्ली भनेको थियो, त्यो आदेशलाई भाउजूले पालन गर्न लगाएन र भाइलाई लक्ष्मणलाई जबरजस्ती पठाउने वातावरण बनायो। तर जाने बेलामा उसले एउटा लक्ष्मण रेखा कोरेर गयो, भाउजू यो लक्ष्मण रेखा पार नगर्नु होला है तपाईँ भनेर भन्यो। तर रावण कस्तो थियो भने भेष बदलेर यस्तो मायाजाल रच्यो कि सीताले तपाईँको चाहिँ त्यो लक्ष्मण रेखा पार गरेर चाहिँ रावणले उसलाई अपहरण गर्न सक्ने अवस्था भयो। यही अवस्थामा चाहिँ गुज्री
त्यो रामायणको त्यो कथा अहिले चाहिँ एफएनसीसीआईमा देखिएको छ।
एक्ज्याक्टली कि यस्तो मायाजाल रचियो जुन मायाजालमा सम्पूर्ण चाहिँ नेपालका उद्योगी व्यवसायीहरू त्यो मायाजालमा फसे र विधान संशोधन गर्ने प्रक्रियामा आफ्नो सहमति देखाए।
यो मायाजालको लागि त तपाईँहरू पनि त्यति बेला त सपोर्ट गर्नुभएको थियो,
अवश्य अवश्य एकदम सुन्नु, त्यो मायाजालको परिवेशमा चाहिँ सबै फसेकोमा म पनि त्यसमा फसेँ। र किनभने जब सीता जस्तो तपाईँको भगवान रामचन्द्रको श्रीमती फस्न सक्छ भने हामी त एउटा चाहिँ अहिलेको यो खण्डकालको एउटा चाहिँ सिधा सादा मान्छे हौँ, हामी फस्यौँ, पात्र मात्रै हौँ।
पात्र मात्रै हो।
त्यस कारणले म के भन्छु भने यो मायाजाल यस्तो रचिएको थियो, त्यो रचिएको मायाजालमा सबै फसेका छन्। अब जसरी अब राइट अब के छ भने तपाईँको रामायणलाई चाहिँ समाप्त गर्नको लागि रामले जुन युद्ध गर्यो र एक्लै व्यक्ति, एक्लो रामले चाहिँ त्यत्रो चाहिँ रामायण रामको रावणसँग युद्ध गर्यो, जसले कि तपाईँलाई बानर सेना उपयुक्त।
अब यो मायाजाललाई चाहिँ कसरी तोड्ने प्रयास हुन्छ कि हुँदैन त? किनभने तपाईँ आफै पनि
त्यस्तै अहिले रामको रूपमा त्यो रावणलाई खतम गर्नलाई मैले प्रयास गर्छु, बुझ्नुभयो नि। अब आउने दिनमा विधानको संशोधन गर्ने प्रक्रिया पनि मैले निश्चित रूपमा जितेपछि साथीहरूको सहयोग, सबै उद्योगिक व्यवसायको सहयोगमा त्यसलाई
पहिलो एजेन्डा त्यही नै रहन्छ, विधान संशोधनको कुरा रहन्छ। तर एउटा कुरा नि, एफएनसीसीआई यस्तो एउटा संरचना हो जहाँ चाहिँ अध्यक्ष नै सुपर पावर भएर बसेको अवस्थामा अध्यक्ष त अलरेडी त्यहाँ चाहिँ आसीन हुन्छ भनेदेखि यो विधान संशोधनको प्रक्रिया कतातिर जान्छ, तपाईँहरू त्यसमा कहाँ हुनुहुन्छ? किनभने यो विधान संशोधन यदि गर्नै पर्ने थियो भने तपाईँ पनि हालको कार्य समितिमा पनि हुनुहुन्छ, किन गरिएन भन्ने किसिमका प्रश्न पनि आउँछ नि।
एउटा कुरा के छ भने मैले अब यो धेरै विश्लेषण म नगरौँ। के हो भने मैले चाहिँ अहिलेको इलेक्ट प्रेसिडेन्टलाई सहमतिमै लिएर र सम्पूर्ण पदाधिकारीलाई सहमतिमै लिएर, कार्य समितिलाई सहमतिमै लिएर र सम्पूर्ण देशका उद्योगी व्यवसाय, किनभने म अहिले झन्डै 75 जिल्लाको चाहिँ रिपोर्ट तपाईँलाई दिन्छु, कोही पनि उद्योग कुनै पनि अध्यक्ष यो विधानसँग खुसी रहन्छ भन्ने कुरा थाहा पाएँ। यो मेरो भ्रमणमा कुनै पनि एसोसिएट सदस्यहरू खुसी रहन्छ भन्ने थाहा पाएँ, कुनै पनि वस्तुगतका सदस्यहरू खुसी छैन भन्ने कुरा प्रष्ट रूपमा आइसकेका छ। त्यसैले विधान संशोधन गर्ने प्रक्रियामा चाहिँ हाम्रा इलेक्ट प्रेसिडेन्टको सहमतिले नै हामी चाहिँ सबैजनाको रिक्वेस्टमा त्यो गर्न सकिने अवस्था हुन्छ भन्ने मलाई विश्वास छ।
गोल्छा परिवार तपाईँको चाहिँ ठ्याक्कै अगेन्स्टमा छ यसपालि होइन? शेखर गोल्छा तपाईँको चाहिँ एकदमै विगतमा पनि हामीले सरस्वती हेर्दाखेरि नजिकका पात्र, नजिकका व्यक्ति भनेर पनि विश्लेषण हुन्थ्यो। कस्तो लागिरहेको छ अहिले चाहिँ आफ्नै अगेन्स्टमा?
अब एउटा कुरा के छ भने नि, कहिलेकाहीँ यस्तो अवस्था आउँछ, परिवारकै सदस्यको हैसियतले मैले उसलाई चाहिँ आफ्नो मानिरहेको अवस्था थियो र अहिले पनि छ, त्यो मैले मानिरहेको अवस्था छ। के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने चाहिँ परिवारको सदस्यले विद्रोह गर्ने वातावरण सिर्जना गर्छ। आफ्नै परिवारमा छोराले पनि बाउसँग छुट्टिने प्रक्रियामा धेरै उदाहरण छ। यस्तै प्रक्रिया अन्तर्गत छुट्टिने प्रक्रिया, मेरो अधिकार माग्ने प्रक्रिया उसले आफ्नो गरे होला, त्यसमा मलाई केही भन्नु छैन। तर मैले धेरै पटक एउटा कुरा भनेको थिएँ भने बाउ भने बाउै हुन्छ, छोरा भने छोरै हुन्छ। बाउ कहिले छोरा हुन सक्दैन, छोरा कहिले बाउ हुन सक्दैन। त्यसैले मेरो स्थानमा त्यो कहिले आउन सक्दैन, किन मेरो स्थानमा आउनको लागि उसले अझ 21 वर्षको सिँढी अझ चढ्नुपर्छ। हगि म त्यसको स्थानमा आउन सक्दिनँ, किनभने म
एक्सपिरियन्स।
त्यो स्थानमा आउन सक्दिनँ। त्यस कारणले अनुभवविहीनको सरकार, अनुभवविहीनको नेतृत्व कहिले पनि सफल हुन सक्दैन भन्ने कुरा प्रमाण छ। त्यसको तपाईँको प्रमाण त हाम्रो देशमै छ नि त, हामीले अरू ठाउँमा किन जाने? जति पनि
तर युवा नेतृत्व दिनु पनि पर्छ भन्ने किसिमको चाहिँ एउटा भनाइ पनि छ नि।
एउटा कुरा के छ भने हेर्नुहोस्,
तपाईँले भन्नुभयो युवाले के गर्न सक्दैनन् अथवा चाहिँ एक्सपिरियन्स काउन्ट्स भनेर जुन भन्नुभयो नि होइन, एक्सपिरियन्स काउन्ट्सकै कुरा गर्ने हो भनेदेखि
होइन मैले सुन्नु न, मैले युवाले के गर्न सक्दैन भन्ने कुरा भनेको छैन र म भन्दिनँ पनि। तर नेपाल उद्योग वाणिज्य महासङ्घ भन्ने एउटा यस्तो संस्था हो जहाँ समग्र नेपालका उद्योगिक व्यावसायिक हितको विचार गरिन्छ, त्यसको उन्नतिको विचार गरिन्छ। आज तपाईँलाई त्यो हित र चाहिँ त्यसलाई चाहिँ समावेश गर्नको लागि, त्यसलाई परिपूर्ति गर्नको लागि अनुभवको आवश्यकता हुन्छ। युवा भनेको शक्ति हो, अनुभव भनेको विचार हो, बुझ्नुभयो न? विचार र शक्तिको सम्मिश्रणको आधारमा चाहिँ तपाईँको देश सञ्चालन गरिन्छ अथवा संस्था सञ्चालन गरिन्छ। अगर चाहिँ तपाईँलाई युवा मात्रै राखिदिने हो भनेपछि त त्यहाँ उसले त्यो विचारै आफ्नो दिन सक्दैन।
हो,
त्यसकारण अहिलेको अवस्थामा, अहिलेको जुन नेपाल उद्योग वाणिज्य महासङ्घको अवस्था कस्तो छ भने यहाँ सुझबुझको कमी छ, यहाँ अनुभवको कमी छ। किनभने विगत गएका केही क्षणहरू हामीले देख्यौँ, अहिले नै यो अहिलेकै क्षण देख्यौँ कि के हो भने अनुभवविहीनका नेतृत्वहरूले के के गरे त।
त्यही त तपाईँले त्यो चाहिँ
त्यसकारणले अनुभवको आवश्यकता सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ र एसोसिएट सदस्यहरूले बुझिसकेका छ। अहिलेको अवस्था के छन्, अनुभवी व्यक्तित्वको खाँचो भएको छ। त्यो अनुभवी व्यक्तित्व जसले कि जिल्लाको अध्यक्ष भएर जिल्लाका समस्याहरू बुझाछ, क्षेत्रको अध्यक्ष भएर त्यसको समस्या बुझाछ, सरकारसँग सहकार्य गर्नलाई 4वटा 5वटा मैले तपाईँको कमिटीको सभापति
जुन चाहिँ अनुभव भनेर भनिरहनु भएको छ नि होइन, अनुभव भनेर भनिरहनु भएको छ, त्यसलाई चाहिँ डिफाइन कसरी गर्ने? किनभनेदेखि त्यहाँ अहिलेसम्म चाहिँ जो जो नेतृत्वमा पुगेका छन्, जो जो कार्य समितिमा पुगेका छन्, उहाँहरू पनि त एउटा स्ट्रगल पार गरेर चाहिँ त्यहाँ पुग्नु भएको नि। के को अर्थमा चाहिँ तपाईँले चाहिँ त्यो अनुभव काउन्ट?
एक्ज्याक्टली सुन्नु न, अहिले अनुभव भनेको मैले प्रतिपक्ष प्रतिद्वन्द्वीको मात्रै भने हो। मैले त्यहाँ कार्य समिति सदस्यहरू जिल्लाको अध्यक्ष भएर आउनुभएका छ, जिल्लाबाट तपाईँलाई सहज के जिल्लाको सबै समस्या बुझेर आउनुभएको व्यक्तिहरू आफ्नो ठाउँमा अनुभवी हुनुहुन्छ। तर मैले आफ्नो अनुभव के भनेको भने त्यही महासङ्घमा 21 वर्षको क्यारियर मैले जुन डेभलप गरेको छु र साथसाथमा जिल्ला नगरको अध्यक्ष चाहिँ उपाध्यक्ष, महासचिव, तपाईँको त्यसपछि तपाईँको यो क्षेत्रको महासचिव, उपाध्यक्ष, अध्यक्ष भएर र महासङ्घकै विभिन्न चाहिँ सभापति भएर मैले जुन गरेको आधार छ र सहकार्य छ, सरकारसँगको सहकार्य, सरकारसँगको सामिप्यता, सरकारलाई बनाउने क्यापासिटी, अन्तर्राष्ट्रिय क्षेत्रलाई चाहिँ को डोनर एजेन्सीहरूसँग कुरा गर्ने क्यापासिटी, त्यसलाई मैले अनुभवको रूपमा लिएको छु। र आज आवश्यकता के को छ भने, किनभने गार्जेन अगर राम्रो भएन भने घर बिग्रिन्छ।
हो, एकदमै।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, घर बिग्रिनको लागि गार्जेन राम्रो हुनुपर्छ। आज गार्जेनको कमी महसुस सबैले गरेको छ। त्यो गार्जेनको कमी परिपूर्ति गर्नको लागि मेरो अनुभव त्यहाँ काम लाग्छ भनेर मैले आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि त्यहाँ आएको।
तपाईँ चयन हुनुभयो भने, तपाईँ निर्वाचित हुनुभयो भने तपाईँको फरमस्ट कुराहरू के के रहन्छ?
हेर्नुहोस्, म निर्वाचित हुन्छु, त्यसमा कुनै दुई मत छैन।
के छ अलिकति त्यो पगडाकै कुरा गरौँ न, किनभने त्यो प्यानल कसरी बताउँछ, किनभने तपाईँ जिल्लामा पनि भ्रमण गर्नुभएको छ, कस्तो किसिमको चाहिँ रिपोर्टहरू आएको छ?
सुन्नुहोस्, म तपाईँलाई राइट, म तपाईँलाई बताउँछु। मैले जित्नुपर्ने आधार म तपाईँलाई बताइदिन्छु र जितिसकेपछि के गर्छु त्यो पनि बताइदिन्छु। सबभन्दा ठुलो कुरा त के छ भने मेरो जित्नुपर्ने आधार अहिलेको मैले देखेको महासङ्घको शिर अहिलेको अवस्थामा निहुरिएको छ। तपाईँले अहिले भनिहाल्नु, किनभने एउटा निर्वाचित अध्यक्षलाई हामीले विस्थापित गर्नु पर्यो, अर्को अध्यक्ष हामीले चाहिँ निर्वाचित गरेर ल्याउनु पर्यो।
र यो महासङ्घको शिर निहुराउने काम अहिले मात्रै भएको छैन, विगतमा पनि हात हालसम्मको अवस्था पनि पुगेको नजिर थियो।
म बताउँछु, ठिक, मैले त्यही सबै भने, मैले त्यो सबै खण्डकालबाट अहिलेको खण्डकाललाई जोडेको मात्रै। मैले खण्डकाल तपाईँले भन्नुभएको ठिक होस्, महासङ्घको शिर निहुरिएको छ, सरकारको हेर्ने दृष्टिकोण चाहिँ अहिले तपाईँको हामीप्रति सकारात्मक छैन। यो एउटा सबभन्दा ठुलो इस्यु, यो इस्युलाई सेटल गर्न, किनभने म किन सेटल गर्न सक्छु भने ममा क्षमता किन छ भने त्यही अनुभवले मलाई त्यो क्षमता दिएको स्ट्रङ बल दिन्छ। अर्को कुरा के छ भने आजको दिनमा महासङ्घमा 87% चाहिँ तपाईँको साना तथा मझौला व्यवसायीहरू छ र साना तथा मझौला व्यवसायको प्रतिनिधित्व म गर्छु।
हो,
13% चाहिँ तपाईँका ठुला व्यवसायीहरू छ। मेरो अब आकाङ्क्षा के हो भने 87% व्यक्ति मध्येबाट 36% अझ बढाएर 50% चाहिँ तपाईँको ठुला व्यवसाय बनाउने, किनभने ठुला व्यवसायको कम मात्रा भएको कारणबाट देशको अर्थतन्त्रलाई चाहिँ विकास हुन नसकेको। अब हामीले सबैलाई धनी बनाउनु पर्ने अवस्था छ, गरिब कसैलाई बनाउने होइन, तर क्रमबद्ध रूपमा एकैचोटि त हुँदैन। अहिलेको मेरो लक्ष्य 6 वर्षको लक्ष्य के भने 36%लाई अगाडि बढाउने, मध्यमलाई ठुला बनाउने प्रयास, सानालाई मध्यम बनाउने प्रयास, र त्यो नबनाइकन देशको अर्थतन्त्र सुध्रिन नसक्ने अवस्था भएको छ। आज देश जर्जरको अवस्थामा छ, टोटल इम्पोर्ट बेस कन्ट्री हुन थालिसक्यो। यो इम्पोर्ट बेस कन्ट्रीलाई सब्सिडाइज गर्न र त्यहाँ चाहिँ आफ्नो उत्पादनलाई आफ्नो उत्पादनको विकास गरेर एक्सपोर्ट गर्ने एटिच्युडबाट चाहिँ देश अगाडि बढ्नुपर्छ र यो काम नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुन्जालसम्म म यो काम पुरा गर्छु र सरकारसँग चाहिँ असाध्यै सरल र हुनुपर्ने ठाउँमा सरल, मध्यम हुनुपर्ने ठाउँमा मध्यम र कडा हुने ठाउँमा कडा रूपमा प्रस्तुत भएर सरकारसँग सहकार्य गर्छु।
र कडा हुनुपर्ने ठाउँमा कडा। हुन्छ, हामी यस विषयमा फेरि पनि कुराकानी गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो कुराकानीलाई फेरि अगाडि बढाउनेछौँ।
Thank you,
फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। एफएनसीसीआईको चुनावमा आज हामी केन्द्रित हुँदैछौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा एफएनसीसीआईका वरिष्ठ उपाध्यक्षका उम्मेदवार किशोर प्रधान आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ आफ्नो पगडाको हामीले कुरा गरिरहेका थियौँ ब्रेकमा जानुभन्दा अगाडि, कस्तो पाउनु भएको छ, के के को आधारमा चाहिँ तपाईँले आफूले आफूलाई जित्छु भन्ने लागिरहेको छ तपाईँलाई?
एउटा कुरा के छ भने मसँग जिल्ला नगरको स्ट्रेन्थ, जसले कि जिल्ला नगरमा मैले विगत 21 वर्षदेखि काम गरिरहेको हुनाले साथीहरूको प्रेम छ मसँग। वस्तुगतका साथीहरू वस्तुगतसँग वस्तुगत सदस्य भएको नाताले पनि वस्तुगत समग्र साथीहरूसँग मेरो स्नेह छ र एसोसिएटको साथीहरूले मलाई माया गर्नुहुन्छ। यो सब समग्र कम्बिनेसन भनेको के हो भने, सम्बन्ध भनेको के हो भने प्रेम र श्रद्धाको सम्बन्ध हो यो। मेरो चाहिँ उम्मेदवारी, मसँग पैसा त्यति छैन जुन पैसा मेरा प्रतिद्वन्द्वीसँग छ। मसँग एउटै कुरा के छ भने मसँग चाहिँ महासङ्घलाई उठाउने समय पनि छ, महासङ्घलाई इज्जतमा राख्ने समय पनि छ, मसँग सबै साथीहरूको प्रेम पनि छ र मसँग डेमोक्रेटिक एटमोस्फियरबाट चाहिँ लग्ने कला पनि छ। किनभने म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष हुँदाखेरि, नेपाल हुँदाखेरि मैले तपाईँको त्यो कलालाई प्रदर्शित गरेर आफ्नो क्षमतालाई प्रदर्शित गरेर इस्टाब्लिस गरिसकेँ। त्यति आजसम्म नेपाल जेसिसको इतिहासमा नभएका कुरा सार्क कन्फरेन्स मैले यहाँ गरेर इस्टाब्लिस गरेँ। त्यति बेला तत्कालीन बडा महाराज सरकारले उद्घाटन गर्नुभयो र त्यति बेला ड्रगको ठुलो 2045 सालको कुरा गर्दैछु, ठुलो ड्रगको समस्या थियो, ड्रग एब्युजको यहाँ समस्या थियो। त्यसलाई चाहिँ दूर गर्नको लागि एउटा अर्को सार्क कन्फरेन्स गरेँ जसमा त्यति बेला तत्कालीन बडा महारानी सरकारले उद्घाटन गर्नुभयो।
यसबाट मैले चाहिँ आफ्नो नेतृत्वलाई प्रमाणित गरिसकेको छु। अर्को कुरा के छ भने मैले चाहिँ च्याप्टर प्रेसिडेन्ट हुँदाखेरि पनि चाहिँ जेसिसको मैले चाहिँ एसियाको बेस्ट च्याप्टर प्रेसिडेन्ट एवार्ड मैले पाएको छु र भाइस प्रेसिडेन्ट नेपाल जेसिसको एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट हुँदाखेरि पनि बेस्ट भाइस प्रेसिडेन्ट र बेस्ट एक्जिक्युटिभ भाइस प्रेसिडेन्टको एवार्ड मैले लिएको छु। मेरो भन्नुको अर्थ के हो भने म जहाँ काम गर्छु त्यहाँ म लगनले आज मैले 3 वर्ष एफएनसिसिआईमा काम गरेँ।
त्यही त एउटा लामो तपाईँको चाहिँ अनुभव होइन, यसरी चाहिँ एफएनसिसिआई भित्रै पनि तपाईँको चाहिँ लामो अनुभव, त्यस्तै गरेर चाहिँ अब जिल्लाबाट तपाईँलाई चाहिँ सपोर्ट त्यत्तिकै होइन। यो अब हाम्रै एफएनसिसिआईकै कुरा गर्ने हो भने यो चाहिँ 51औं महाधिवेशन हुन गइरहेको छ। हामीले जिल्लालाई किन छुन सकेनौँ?
अब एउटा कुरा के छ भने यहाँ तपाईँले भन्नुभएको यहाँ के छ भने यहाँ जिल्लाको नाम लिएर आफ्नो शक्ति प्रदर्शन गर्ने हाम्रो एफएनसिसिआईको कन्सेप्ट छ।
त्यहाँ समस्या के छ?
म जुन अहिले व्यवहारिक रूपमा हामीले जति पनि चाहिँ समस्याहरू जब आउँछ एफएनसिसिआईमा त जिल्ला मेरो यत्रो छ, 75 जिल्लामा मेरो नेटवर्क छ भनेर भन्छ, तर नेतृत्वले कहिले पनि त्यो जिल्लालाई चाहिँ सही सम्मान दिन सकेका छैन।
त्यही त, समस्या के के छ?
समस्या एउटा मात्रै भन्नु त भन्नु, तपाईँले सुन्नु न, ठाउँ ठाउँमा करको समस्या छ, बुझ्नुभयो।
सम्मान त छ, अलिकति लिस्ट आउट गरौँ न।
तपाईँलाई चाहिँ के अरे तपाईँलाई सिफारिस गर्ने जुन हाम्रो पहिले अधिकार थियो सिफारिस खोसिएको छ, बुझ्नुभयो, नवीकरण गर्ने सिफारिस खोसिएको छ। तपाईँलाई चाहिँ करका राजस्वका तपाईँका मारधाड मतलब पकड गर्ने समस्या जिल्लाभरि चाहिँ फैलिएको छ। अनायास स्क्वाड गरेर चाहिँ जिल्लाका उद्योगी व्यापारीलाई दुःख दिने अवस्था छ। त्यहाँका चाहिँ प्रशासनिक निकायहरूले चाहिँ सम्बन्धित चाहिँ अध्यक्षहरूलाई सबै ठाउँमा नभए धेरै अध्यक्षहरूलाई आफ्नो ठाउँमा त्यहाँका एक्टिभिटिजमा चाहिँ इन्भल्भ नगरेको अवस्था छ। अहिलेको अवस्था भनेको के हो भने जिल्लामा परेका साना साना समस्याहरूलाई हामीले एड्रेस गर्न सकेका छैनौँ। जुन जसको धाकमा जसको चाहिँ बलमा हामी नेपाल उद्योग वाणिज्य महासङ्घ खडा गरेका छौँ त्यसलाई त्यसका समस्याहरू समाधान गर्न सक्ने अवस्था नभएपछि तिनीहरू विचलित छन्। अहिले त्यो विचलित भएका साथीहरूसँग चाहिँ सङ्कलित रूपमा चाहिँ त्यो इस्युजलाई चाहिँ मैले एड्रेस गर्न सक्छु, किनभने म 6 वर्ष धर, मैले 6 वर्ष धर
यो 6 वर्षको दौरानमा भनौँ न। त्यही त, अनि अध्यक्ष अलरेडी भइसकेको अवस्थामा यो तपाईँले भन्नुभएको कुराहरू गर्न पाउने अवस्था रहन्छ यो 3 वर्षको चाहिँ पहिलो 3 वर्षमा?
सुन्नुहोस्, म के छ भने हाम्रो अध्यक्षज्यू पनि जिल्ला बेस हो, अहिले इलेक्ट प्रेसिडेन्ट, उहाँले पनि सबै उहाँलाई थाहा छ। उहाँ एउटा महिला पनि हो। महिला नेतृत्व स्थापना गर्नको लागि उहाँले आफूलाई भरमस्दो कोसिस गर्नुहुन्छ। त्यो कोसिसमा मेरो सहभागिता हुन्छ। र एउटा कुरा के छ भने उहाँले पनि रियल सेन्समा भन्यो भने अहिले उहाँले चाहनु भएको छ किशोर प्रधान नै आओस् भन्ने। उहाँले कत्तिकै दुनियाँलाई केही भने तापनि उहाँको आत्मामा के छ भने किशोर प्रधान नै हुनुपर्छ भन्ने छ उहाँको आत्मामा।
किशोर सर, एउटा कुरा नि, त्यही त,
त्यो कुरा म तपाईँलाई ठोकेर भन्छु, किनभने मैले गर्न सक्छु उहाँको कार्य 3 वर्षको कार्यकाललाई मैले म्याक्सिमम सफल बनाउनको लागि उहाँलाई सहयोग गर्न सक्छु भन्ने उहाँलाई थाहा छ।
अबको प्रेसिडेन्ट पनि महिला।
त्यसैले भित्रभित्र आत्माले भगवान्लाई उहाँले भनिरहनु भएको छ किशोर प्रधानले जितोस् भनेर।
एउटा कुरा नि, अब तपाईँ जिल्लाबाट, त्यस्तै गरेर चाहिँ भवानी राणा आफै पनि जिल्लाबाट होइन, तपाईँहरू अहिलेको चाहिँ वर्तमान कार्य समितिमा पनि हुनुहुन्छ। जिल्लाको लागि त्यस्तो उपलब्धि चाहिँ के के चाहिँ हासिल भयो त? यो कार्य समितिले के दियो अथवा चाहिँ यो कार्य समिति त्यही रणभुल्लोमा नै रोमिरह्यो?
यो कार्य समितिले केही पनि दिएन, हामीले केही पनि दिन सकेनौँ। यो दुर्भाग्यको कुरा भन्छु म तपाईँलाई प्रष्ट, त्यो कार्य समितिको पदाधिकारी हुँ, त्यसको चाहिँ दोष हामीले आफ्नो लिनुपर्छ। एउटा कुरा मेरो चाहिँ एउटा प्रष्ट रूपमा के छ भने मैले के गरेको छैन भने गरेको छैन, मबाट भुल भयो, म क्षमा चाहन्छु भन्नुपर्ने क्षमता विकास गर्नुपर्छ भन्ने कुरामा म छु। हामीले के गर्न सक्यौँ भने हामीले रणभुल्लोमा गयो, तपाईँले भन्नुभएको रणभुल्लोमा गयो, सबै हामीले विधान संशोधन गर्ने प्रक्रियामा हामीले त्यो मायाजाल रच्यौँ। अनि त्यसपछि त हामीले रच्यौँ, अरूको दोष दिनँ म।
हो,
त्यसपछि तपाईँलाई चाहिँ तपाईँलाई हेर्नुहोस्, 50 वर्षको सिल्भर जुब्ली सरी गोल्डन जुब्लीको कार्यक्रम हामीले गर्न सकेनौँ एउटा राम्रो तरिकाबाट, जिल्ला जिल्ला गर्न सक्यौँ।
एकदमै
अब यस्तो पनि यस्तो यस प्रकारले हामीले के दियौँ त भन्ने कुराको भन्दाखेरि चाहिँ हामी पदाधिकारी भएर पनि हामीले त्यो स्थितिमा जिल्लालाई दिनुपर्ने स्थितिमा केही दिन सकेनौँ। त्यसको लागि जिल्लावासी सम्पूर्ण अन्य वस्तुगत एसोसिएट सबैले बुझेका छन्, अहिले बुझेका छन्। यो अवस्थामा तपाईँले अघि भन्नु भने यो अर्गनाइजेसन प्रेसिडेन्सियल रुल्स अर्गनाइजेसन हो, यसलाई चाहिँ हामीले सहकार्य गरेर चाहिँ मात्रै गर्न सक्छौँ।
हो,
उसलाई हामीले चाहिँ प्रेसिडेन्ट कन्भिन्स
कन्भिन्स गराएर मात्रै गर्न सक्छौँ। हो,
मेरो अहिलेको अध्यक्ष कन्भिन्स हुनु भएन जिल्लाका समस्यालाई चाहिँ एड्रेस गर्नलाई, सिधा कुरा छ, यसमा कुनै दुई मात्रै छैन। त्यस कारणले हामीले केही गर्न सकेनौँ भन्नु बाध्य हुनुपर्छ।
यहाँ चाहिँ यो कन्स्टिट्युसनले दिएको अधिकार चाहिँ सिर्फ प्रेसिडेन्टलाई मात्रै छ, अरू कुनै पनि पदाधिकारीलाई पनि छैन। एउटा पदाधिकारी त साँच्चै भनौँ कर्मचारीको रूपमा काम गर्ने जस्तो मात्रै छ, त्यति मात्रै हो, अरू दिएको आदेशलाई पालन गर्ने।
एकदमै एकदमै।
अब यस्तो पनि हुन्छ। यो
अब के छ त्यसमा चाहिँ अब विधान संशोधनकै कुरा पनि फेरि पनि आउँछ, जोडिन्छ होइन त? अब त्यसको लागि चाहिँ तपाईँहरूको लबिङ के रहन्छ?
अब के हुन्छ भने अहिलेका जति पनि अहिले विधान संशोधन गरेका बुँदाहरूमा भएका गल्तीहरूलाई सुधार गर्ने अहिले, र जिल्लालाई कसरी, किनभने जिल्लालाई लिएर उद्योग वाणिज्य महासङ्घ चाहिँ आफूलाई स्ट्यान्ड गर्ने भनेपछि जिल्ला र नगरका चाहिँ कुराहरू म्याक्सिमम् हामीले इनपुट गर्न सकिने, त्यसै अनुसारले एसोसिएट वस्तुगत र एसोसिएटको पनि विचारहरू समावेश गरेर त्यसलाई चाहिँ नयाँ प्रक्रिया अनुसारले अथवा नयाँ सोच अनुसारले एउटा नयाँ दिशा दिनको लागि विधानलाई संशोधन गर्नुपर्छ भन्ने कुरा हामीले सोचिरहेका छौँ।
हजुर, एकदमै।
यसमा चाहिँ सबैको सहमति हुन्छ भन्ने विश्वास छ।
किशोर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, त्यस्तै गरेर चाहिँ आफ्नो उम्मेदवारी भइसकेपछि आफ्नो नेतृत्वमा गइसकेपछि के गर्न सक्छु, के गर्छु भन्ने कुराहरू पनि राखिदिनु भयो।
छुटेका कुराहरूलाई चाहिँ
यहाँको विचारको लागि, त्यस्तै गरेर यहाँको प्रेजेन्सको लागि धेरै धेरै हामी धन्यवाद ज्ञापन गर्दै यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ।
Thank you very much. म पनि तपाईँको मार्फत सबै दर्शकवृन्द, सबै मेरा उद्योगी व्यवसायीहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु, यसपटक अत्यधिक मतले चाहिँ मलाई विजय बनाएर तपाईँहरूलाई सेवा गर्ने मौका दिनुहोस् भन्ने म तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु।
एकदमै हामी पनि त्यही आशा गर्छौँ, जुन तरिकाको यो वर्ष, यो 3 वर्ष रह्यो त्यो आगामी वर्षहरू नहोस् एफएनसिसिआईको लागि पनि।
धन्यवाद।
देशमा चाहिँ एउटा काँचो यो जुन माटो फेर्नको लागि अथवा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अर्थतन्त्र उकास्नको लागि चाहिँ एफएनसिसिआई अगाडि बढोस्, हाम्रो तर्फबाट पनि शुभकामना।
Right, thank you very much. Thank you, thank you.
हजुर हस्। दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।